समितिले रोक्या होइन। जिल्ला समितिले इमान्दारीपूर्वक 15वटा पालिकामा इमान्दारीपूर्वक 3-3 घण्टा बोलेर अन्तर्क्रिया गरे हो, अभिमुखीकरण गरे हो। सायद 75वटा जिल्लामा सबभन्दा राम्रो अन्तर्क्रिया गर्ने पालिका मलाई लाग्छ यो जिल्ला होला, यही महोत्तरी जिल्ला। एकदमै इमान्दारिताका साथ मेहनत गरेर यो प्रेजेन्टेसन प्रस्तुत गरे हो। त्यसैले जिल्ला समिति कहीँ दोषी होइन। यो आयोगको जिल्ला समितिको सदस्य सचिव म हो, नापी प्रो, म कहीँ दोषी होइन। म आँखा बन्द गरेर गर्नेमा पर्दिनँ, म डकुमेन्ट्स हेर्ने बेलामा पर्छु, डकुमेन्ट्स हेरेर म सही गर्छु। मेरो डकुमेन्ट्स क्लियर हुनुपर्छ, त्यसमा म राति पनि सही गर्न तयार छु। यसरी यो स्थानीय तहको काम तपाईँहरूले हेर्नुभयो। कार्यविधि, कुन कार्यविधिमा यो काम हुन्छ? यो हामीले सरकारले भूमि आयोगले कार्यविधि दिएको छ। यो कार्यविधिमा उहाँहरूलाई पनि हिँड्नुपर्छ, हाम्रो वडा कार्यालयले पनि, नगरपालिकाले पनि, मलाई पनि, हाम्रो अध्यक्षज्यूलाई पनि, यो जिल्ला समितिलाई पनि। तीनटा कार्यविधि छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2078, यो हेर्नुहोला, डाउनलोड गरेर कम्प्युटरमा छन्, www.nlc.gov.np मा खोल्नुहोला, यो बुक डाउनलोड गर्नुहोला। दोस्रो, भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणको आधार र मापदण्ड 2078 कार्यविधि छ। तेस्रो, भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीको जग्गा उपलब्ध गराउने कार्यविधि 2078। यही तीनटा कार्यविधिमा यो आयोग चलिरहेछ। यो आयोगले पूर्जा बाँड्ने हो, जिल्ला समितिले पनि गर्ने हो, वडाले गर्ने हो, कार्यपालिकाले गर्ने हो, सबैले काम गर्ने हो। यहीमा म लास्टमा यो सबैको थिम एउटा चार्टमा देखाएँ। यहाँ लास्ट यसमा मैले के देखाएँ, लगत सङ्कलन सम्बन्धी कार्य वडाबाट, ध्यान दिनु होला प्लिज। यो चार्टमा वडा कार्यालयले लगत सङ्कलन गर्ने, यो प्रश्न भनेको छ। वडा कार्यालयको सहजीकरण टिम हुन्छ, त्यसमा मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरू, महिला सदस्य, भूमिमा जो धेरै दिनदेखि यहाँ काम गरिराख्नु भयो 10 वर्षभन्दा माथि उहाँ सदस्य, सबैलाई राखेको छ। हेर्नु कति राम्रो बनाएको, त्यहाँ बाइपास नहोस् भूकम्पवासी। त्यो सहजीकरण टिम बनाएर तपाईँ लगत सङ्कलन गर्नु। यही लगत सङ्कलनमा धाँधली हुने सम्भावना हुन्छ। त्यसैले मैले यहाँ रोकथाम दिएँ, सत्य तथ्य डाटा सङ्कलन चुनौती। यही च्यालेन्ज हो, अरू कहीँ च्यालेन्ज होइन, यही च्यालेन्ज हो, यही बेस यही हो, यहीबाट सुरु हुने हो। टुप्पोसम्म म कहाँसम्म या हाम्रो आयोगसम्म आउने टुप्पोमा पहिलाको चरण यही हो, डाटा सङ्कलन। म फेरि भन्छु रिपिट गरेर, यो डाटा सङ्कलन इमान्दारितापूर्वक होस्।